हिजो निधन भएका वरिष्ठ वामपन्थी नेता तथा मानवअधिकारकर्मी पद्मरत्न तुलाधरको आज अन्त्येष्टी गरिँदैछ। 77 वर्षीय तुलाधरको उपचारका क्रममा हिजो काठमाडौँमा निधन भएको हो। मस्तिष्कघातका कारण उनलाई कार्तिक 9 गते अस्पताल भर्ना गरिएको थियो। तुलाधरको पार्थिव शरीर लाजिमपाटस्थित निवासमा राखिएको छ। राजनीतिज्ञ, मानवअधिकारकर्मी तथा सर्वसाधारणले निवासमा पुगेर उनलाई श्रद्धाञ्जली दिएका छन्। उनको आज दिउँसो शोभा भगवतीमा अन्त्येष्टी गरिने परिवारका सदस्यले जानकारी दिएका छन्। नेपालको राजनीतिक परिवर्तनमा वामपन्थी नेता पद्मरत्न तुलाधरको भूमिका महत्त्वपूर्ण रह्यो। पञ्चायती व्यवस्थाको अन्त्यदेखि गणतन्त्र स्थापनासम्मका परिवर्तनमा उनको सक्रियतालाई नेपाली राजनीतिमा सदैव सम्मानका साथ लिइनेछ।
प्रतिबन्धित पञ्चायतकालमा निरङ्कुशता विरुद्ध तुलाधरका भाषण भरिएका अडियो क्यासेट बजारमा हारालुछ नै हुन्थ्यो। निरङ्कुशता विरुद्ध आगो ओकेल्न सक्ने क्षमताका तुलाधरले प्रजातन्त्रका पक्षमा जनतालाई जागरुक बनाउन अहम भूमिका निर्वाह गरे। जनपक्षीय उम्मेद्वारका रूपमा सूर्य चिन्ह लिएर राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएका उनले राष्ट्रिय पञ्चायत बैठकमै पञ्चायती संविधान च्यातेर प्रजातन्त्र बहालीको माग गरेका थिए। उनले त्यति बेला नै जनसरोकारका मुद्दालाई राष्ट्रिय पञ्चायतमा प्रवेश गराए। तुलाधरले आफ्नो चुनाव चिन्ह प्रजातन्त्र पुनर्स्थापनापछि तत्कालीन नेकपा एमालेलाई दिएका थिए। 2046 सालको जनआन्दोलनको नेतृत्व गरेका तुलाधर प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारमा स्वास्थ्य मन्त्री भए। माओवादी सशस्त्र विद्रोहलाई शान्तिपूर्ण मार्गमा अवतरण गराउन उनले मध्यस्थकर्ताको रूपमा ऐतिहासिक भूमिका निर्वाह गरेका थिए।
नेपालको लोकतान्त्रिक आन्दोलन र वामपन्थी आन्दोलनका सशक्त हस्ती हुनुहुन्थ्यो। सामाजिक जागरणका अथक अभियन्ता हुनुहुन्थ्यो। उहाँको निधनले हाम्रो समाजलाई धेरै ठुलो क्षति भएको छ।
जनताको सर्वोच्चता राष्ट्रमा कायम हुनुपर्छ र यो देशको शासन मानवले मानव अधिकारका मूल्य मान्यतालाई सधैँ लिएर जानुपर्छ भन्ने एउटा स्पोक्सम्यान भन्नुहोस् न, त्यसका प्रवर्तक हुनुहुन्थ्यो।
नेपाल भाषा साहित्यमा योगदान गरेका तुलाधरले नेपाल सम्बतलाई मान्यता दिलाउने आन्दोलनको अगुवाई समेत गरे। जात जाति, भाषा, वर्ग र समुदायका अधिकार सम्बन्धी आन्दोलनका अभियन्ता तुलाधर पछिल्लो समय संविधानले सुनिश्चित गरेका अधिकारहरू व्यवहारमा लागू हुन नसकेकोमा चिन्तित थिए। नागरिक अधिकार, लोकतन्त्र र मानव अधिकारका पक्षमा तुलाधर जीवनभर अविचलित रहे। जनताका आधारभूत हक अधिकारका लागि सदैव विद्रोही जस्ता लाग्ने अगुवा अभियन्ता तुलाधरको योगदान चिरकाल पर्यन्त अविस्मरणीय रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य र नारायण किलम्बु, काठमाडौँ।